50 छुट छ, यता आउनुहोस्। डिस्काउन्टमा 150 यता छ होलसेलमा। कप गिलास 300 र 400, बल प्लेट 6 पिसको 450 यता। काँटा क्लिप लेभेन्टी लानु 20 रुपियाँ, ब्रा पेन्टी लानु।
यता
सबै यहाँ हालेको।
आउनु श्रद्धालु भक्तजनहरू,
सकेन त बाबा।
आउनु श्रद्धालु भक्तजनहरू, जस्तो।
के चाहिँ गर्ने
कथा सुनेर जसको गुणगान गाएर तीर्थस्थल सालिनदी स्नान गर्न आउनु भएको छ, उनीहरूको मातृका सञ्चालित कलेश्वरी विराजमान हुनुहुन्छ। उहाँको दर्शन गरौँ र उहाँको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउँ। आउनु समर्थ भन्छ भने उहाँहरूको सानो सानो दैनिक नित्य पूजा आरती हुन्छ। श्रद्धालु भक्तजनहरू आउनुहोस् र दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउँ। आउनुहोस्।
बस न भले।
जसको कथा सुनेर जसको गुणगान गाएर तीर्थस्थल सालिनदी स्नान गर्न आउनुभएको छ, उनीहरूको मातृका सप्तमी अङ्गालमा विराजमान हुनुहुन्छ। उहाँको दर्शन गरौँ र उहाँको दैनिक नित्य पूजा आरतीको लागि आफूले सकेको सहयोग गरौँ, पुण्य कमाउँ। आउनुहोस्। श्रद्धालु श्रद्धालु भक्तजनहरू शीर्षस्थापित
रोटी।
सबैले दिनुहोस्। आज तपाईँहरू घुम्न आउनुभएको छ, घुम्ने छुट्याएर त आउनुभएको होला। आज घुम्नु है घर परिवार सपरिवार घुम्न आउनुभएको छ।
नानी है, नानी नानी।
150, 20, 50 दिँदा घाटा हुँदैन प्रभु, सबैले दिनुहोला, सबैले दिनुहोस्। निकै गाह्रो छ, निकै अप्ठ्यारो छ। हेर्नु, सधैँभरि यो मोल हुँदैन, सधैँभरि कहाँ जानु। हेर्नुहोस्, साँच्चीकै हेर्नुहोस्, एक जोड कपडा त कमसेकम 3 महिना 6 महिनासम्म लाउन सकिन्छ, तर एक छाक खाना खाएर 3 दिन हिँड्नु हेर्नुहोस्, एक छाक खाना खाएर बेलुका फेरि खाना बस्नुहुन्छ, यो भोको पेटमा मान्दैन, धेरै गाह्रो हुन्छ। बालबच्चाको भोको पेट भर्न गाह्रो छ, पहिले पहिले त गाह्रो हुँदैन थियो, आजकल गाह्रो परेको छ। हेर्नुहोस्, हामीले त एक छाक नखाएर बसौँला, बालबच्चाहरूलाई के भनेर बुझाउन सक्छौँ? धेरै गाह्रो हुन्छ, धेरै अप्ठ्यारो हुन्छ। त्यसैले सबैले दिनुहोला। 5, 10, 15, 20, 150, 20, 50, 150 सबैले सहयोग गर्नुहोला। पक्कै पनि यहाँ भाइहरूले कुरा गर्दै हुनुहुन्छ, तपाईँहरूले पनि हामीलाई 20, 50, 150, 20, 30 सहयोग गर्नुहोला। जसले त्यहाँ के किन्नुभयो, सामान किन्ने जो जति हुनुहुन्छ, किन्नेहरूले पनि 20, 50 सहयोग गरिदिनु होला। 15, 20, 50 सबैले सहयोग गर्नुहोला। 15, 30, 50 सबैले सहयोग गर्नुहोला। सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, आमा बुवाहरू जो जति हुनुहुन्छ, सम्पूर्ण श्रद्धालु भक्तजनहरू हेर्नुहोस् त, आज साली नदीमा दर्शन गर्न आउनुहुने, घुम्न आउनुहुने, डुल्न आउनुहुने, स्नान गर्न आउनुहुने, नुहाइ धुवाइ गरेर भनेर।
ल हाँसिस है सङ्गीता, ल तिनैजना।
सामाजिक दूरीको ख्याल गर्नुपर्छ भन्ने कुरा नबिर्सिदिए पुग्छ। तपाईँको सावधानी नै सङ्क्रमणबाट बच्ने उत्तम उपाय हो। धन्यवाद। जय नेपाल।
आमा जानकी कर्मचारीज्यू, आमा जानकी कर्मचारीज्यू, तपाईँ तङ्गालदेखि पाल्नुहुने भक्तजन जानकी कर्मचारीज्यू, तपाईँको सानो छोरी सानो कर्मचारी, तपाईँको छोरी सानो कर्मचारी रोएर बसिराख्नु भएको छ। तपाईँ यो माइकलाई सुन्नुहुन्छ भने यथाशीघ्र छिटो छरितो यस स्थानमा आइदिनु हुन तपाईँमा हार्दिक अनुरोध गर्दछौँ। जानकी कर्मचारीज्यू तङ्गालदेखि पाल्नुहुने, तङ्गालदेखि पाल्नुहुने जानकी कर्मचारीज्यू, तपाईँको छोरी सानो कर्मचारीजी यहाँ हाम्रो सामुदायिक प्रहरीको कक्षमा हुनुहुन्छ। तपाईँ जहाँ कतै पनि हुनुहुन्छ भने कृपया छिटो छरितो आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। सहयोगकै क्रममा गोर्खादेखि पाल्नुहुने श्री आयतराज परियारज्यूले आफ्नो सम्पूर्ण परिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधवनारायण भगवानको मूल मन्दिर निर्माणको लागि रु 105 प्रदान गर्नुभएको छ। उहाँ तथा उहाँको सम्पूर्ण परिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै श्री माधवनारायण भगवानले उहाँहरूको सदा सदैव रक्षा गरून्, कल्याण गरून्। जय पूजा नेपाल, तपाईँको आफ्नो मान्छे पूजा नेपाल तपाईँलाई कुरिराख्नु भएको छ। तपाईँ जहाँ कतै पनि हुनुहुन्छ भने छिटो छरितो यस 1 नम्बर माइकिङ स्थानमा आइदिनु होला। चाङ्ला खेलदेखि पाल्नुहुने भक्तजन दुर्गा नेपालज्यू, चाङ्ला खेलदेखि पाल्नुहुने भक्तजन दुर्गा नेपालज्यू, तपाईँ जहाँ कतै पनि हुनुहुन्छ भने तपाईँको आफ्नो साथी पूजा नेपालज्यू तपाईँलाई कुरिराख्नु भएको छ। यस 1 नम्बर माइकिङ स्थानमा आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। 1 नम्बर माइकिङ भन्नाले श्री माधवनारायण भगवानको लाइनबाट आउनुपर्ने मन्दिरमा कुरिराख्नु भएको छ। तपाईँ जहाँ कतै पनि हुनुहुन्छ भने यथाशीघ्र आइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। बङ्गालदेखि पाल्नुहुने श्री जानकी कर्मचारीज्यू, तपाईँको छोरी सानो कर्मचारी, तपाईँको छोरी सानो कर्मचारी रोइराख्नु भएको छ। तपाईँ जहाँ कतै पनि हुनुहुन्छ भने यथाशीघ्र आइदिनु हुन अनुरोध गर्दछौँ। जय श्री माधव नारायण। बङ्गाल निवासी सानो कर्मचारी, बङ्गाल निवासी जानकी कर्मचारीज्यू, तपाईँ यस माइकिङको आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँको सानो छोरी सानो कर्मचारी तपाईँलाई पर्खिराख्नु भएको छ। सम्पर्क राखिदिनु विनम्र अनुरोध गर्दछु। तपाईँलाई नागरिक सहायता कक्षमा तपाईँको छोरी सानो कर्मचारी पर्खिराख्नु भएको छ। सम्पर्क राखिदिनु विनम्र अनुरोध गर्दछौँ। नागरिक सहायता कक्ष स्वस्थानी मन्दिरको छेउमा छ। तपाईँलाई यदि जानकारी छैन भने नागरिक सहायता कक्ष स्वस्थानी मन्दिरको छेउमा छ। उक्त स्थानमा गई आफ्नो छोरी सानो कर्मचारीलाई सम्पर्क गर्न विनम्र अनुरोध गर्दछौँ। जानकी कर्मचारीज्यू, तपाईँ यस माइकिङको आवाजलाई सुन्दै हुनुहुन्छ भने तपाईँको छोरी सानो कर्मचारी नागरिक सहायता कक्षमा पर्खिराख्नु भएको छ। उक्त स्थानमा गएर सम्पर्क राख्न विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण। यस ऐतिहासिक पवित्र पुण्यभूमि पावन भूमि साली नदी परिसरमा पाल्नुहुने समस्त श्रद्धालु भक्तजनहरूमा श्री माधव नारायण स्वस्थानी व्रत तथा कल्याण सेवा समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडमा अल्मलिएर अत्तालिएर नहिँड्न पनि यस श्री माधव नारायण स्वस्थानी व्रत तथा कल्याण सेवा समिति विनम्र अनुरोध गर्दछौँ। श्रद्धालु भक्तजनहरू, भिडभाडको समयमा आफ्ना साना नानी बाबुहरूको हातमा छोडी हिँड्न पनि यस श्री माधव नारायण स्वस्थानी व्रत तथा कल्याण सेवा समिति विनम्र अनुरोध गर्दछौँ। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव नारायण।
तपाईँ हेर्दै हुनुहुन्छ Space Time TV. Space Time TV, your intimate friend.